ओके, यो फेरि धेरै गाह्रै छ हैन भन्दै न। कुले आइ ढुङ्गा खेल्ने होइन ढुङ्गा।
ल अहिले
Hello everyone, welcome to my Bima vlogs. कस्तो भन्ने नआएको हो, my God. अनि आज चाहिँ मैले बिहान भिडियो स्टार्ट गर्ने बिर्सेछु के, अनि डाइरेक्ट हामी चस्मा पसलमा गएर बनायौँ नि त, बाटोमा मैले भिडियो स्टार्ट गर्न बिर्सेँ। अनि हामी चस्मा बनाएर पनि आएको।
हामी चाहिँ भिजन पोइन्ट सेन्टरमा आएको छौँ चस्मा किन्नको लागि। बिमाको चस्मा
यो क्लासिक फ्रेम हो यो होइन, तल भएको दुइटै।
खै कुन मन पर्यो?
एउटा देखाउनु, म चेक गर्छु। मलाई जुन एकदम राम्रो देखिन्छ म त्यही लाउने हो।
अब त्यो लगाएको पहिलाको जस्तै मलाई यस्तो चाहिन्छ भन्नुहुन्छ भने
त्यसरी देखाउनु
अनि सेतो अहिले बढी चल्छ, यो व्हाइट पनि चलेको छ।
यो त भएन।
यो हेर्नु, यो नयाँ मोडल
हो, यो गोलो भएको छैन,
कुन गोलो आजकल त कम चल्छ अहिले। यो सेप हो, नयाँ सेप भनेको एकदम नयाँ यो हो, लेटेस्ट यो गोलोमा यो, गोलोमा यो हो, यो अर्कै छ, फरक छ त्यो। यिनीहरू सबै अहिले यस्तो फरक हो। यो हेर्नुहोस् न, कति राम्रो राम्रो सेपहरू छ।
यो त निकालिन्छ के र न,
सेम पुरानो यो हो। ल
सबै लाएर चेक गर्नु।
ल
दुइटैको
म त कस्तो बुढी आइगएँ जस्तो।
राम्रो देखिन्छ हो हजुरलाई। गाइज, अहिले चाहिँ हामी यहाँ चस्मा बनाउन आएको कि उहाँलाई लिएर। उहाँ चाहिँ एकदम बिजी मान्छे है। ओहो, अनि 3 दिन अगाडि नै मैले त्यो के भन्छ अरे अपोइन्टमेन्ट मलाई पनि इङ्ग्लिसै थाहा आउँछ होइन, लिएको बल्ल बल्ल आउनुभयो उहाँ। 3 दिन मङ्गलबारको मैले भने नि फ्राइडे यहाँ जाने भनेर नाइ भने आउँथेन, अचानक भन्यो भने उहाँ एकदम बिजी म्याडम हो होइन, उहाँ एकदम बिजी, भ्याउनु हुँदैन।
गर्मीमा चोर्न लान
2-3 दिन अगाडिदेखि नै एकदम त्यो उछिएर बस्नुपर्छ। अनि अहिले हामी यहाँ चस्मा पसलमा छौँ। अब हामी यहाँबाट चस्मा लाएर टक्क राम्रो भएर निस्किन्छ। राम्रो देखेर फेरि आँखा लाउने होइन नि, अलरेडी बुक छ, बोयफ्रेन्ड छ। त्यहाँ फेरि ए राम्री रहेछ तिम्रो साथी मिलाइदेऊ न भन्छन् कि त, सिङ्गल हो कि डबल हो भन्छन्। ए डबलै हो भनेको त मिलाइदेऊ न, म एडजस्ट गराएर राख्छु अरे भन्छन् के। त्यही भएर राम्रो हुनु पनि पाप हो, पाप। त्यही हो गाइस, जब हामी यहाँ चस्मा लगाएपछि निस्किन्छौँ। अहिले अफ क्यामेरा चाहिँ यति बोल्छ नि, जब मैले क्यामेरा अन गरेर उस गर्न लाग्यो भने बोल्दिनँ, मुखबाट त बोली फुस्किन यति गाह्रो हुन्छ नि, अह बोल्दै बोल्ने होइन।
बोल्न आउनु पर्यो नि त।
क्यामेरा अन हुनु हुने भनी मात्रै हो, नबोल्ने। अहिले त्यो क्यामेरा यस्तो उस्तो हे हौ।
चस्मा रेडी भइसकेको छ, लगाएर जानु के?
कसरी भएको छ यो? फुट्छ कि कसो?
राति सुत्दाखेरि त्यो निकालेको सिरानीको त्यति छोडेको राम्रो देखिए।
ल अहिले त राम्रो देखियो।
ओ my God, म कति सुन्दर छु। पैसा देऊ।
अब चाहिँ खै पैसा जाम भयो, चस्मा लगाइयो कि जाम।
ल अङ्कल, ल गाइस, ए आऊ ल। अहिले चाहिँ हामी राम्रा मान्छे हो कि होइन, जाइँदैन छाता। अहिले चाहिँ हामी चस्मा बनाएर निस्किसक्यौँ। कस्तो देखिन्छ गाइस, मलाई यसो कमेन्ट गरिदेऊ त ल प्लिज।
एकदम पातर्ने जस्तो।
ल ओके, यो फेरि धेरै गाह्रै छ होइन, त्यही भएर अलि देखिन गाह्रो पर्छ कि, अब त्यही पनि एडजस्ट गरेर चलाइदिनु होला है। अनि अघि चाहिँ मैले भिडियो स्टार्टै गरेको थिइनँ, अब बल्ल गर्दैछु। अघि जाँदाखेरि स्टार्ट गर्नुपर्ने हो, तर गरेको थिएन यार मैले। ल गाइज, अब यहाँबाट छुट्टिने बेला आइसक्यो।
अब हामी छुट्टिने बेला आयो।
अब यो चाहिँ देखिन्छ हो, पुरै देखिन्छ, कस्तै छुट्टी
मेरो यति मुखमा त देखाइदिनु होला नि, यस्तो अलि मोबाइल टाढो बनाउनु न।
त्यो ठुलो तुतुनो नदेखान। ल अब चाहिँ यहाँबाट चाहिँ यो जान्छ, म चाहिँ यता जान्छु, मेरो घर चाहिँ यता हो, उसको घर चाहिँ तलतिर हो। ल जा जा गइहाल, ल जाऊ, हेर्दै जाऊ। ल बाई बाई, राम्रोसँग हेर्दै नि देखिएन के थोपडै। बाई। यहाँबाट आज चाहिँ हामी घर जाने, अब हामी सिधै घर गएर भेट्नुपर्छ ल। गाइज, मेरो मधुले आज मलाई चटपट खिलाउँछ आफ्नो पैसाले। मधु गाइज, आज मधुले मलाई चटपट खिलाउँछ, चटपट। कस्तो दामी देख्छ मधुले मलाई चटपट खिलाउँछ आज, चटपट।
कहिले केही नखुवाउने जस्तो गरिस्,
के भयो त, कति बजी, एक महिनापछि खुवाउँछु खुवाउ।
किनेर नखुवाए नि पकाएर खुवाउँछु नि तँलाई।
आजै यो मधुले आफ्नो पैसाले खाऊँ भनेर हिँड्न लागेको गाइज हेर्नुहोस्। फर्स्ट टाइम हो है, फर्स्ट टाइम। मधुले कहिले पनि आफ्नो पैसाले मलाई आफ्नो पैसाले कहिले पनि मलाई खुवाउँछु भन्थ्यो नि, आज फर्स्ट टाइम। सो गाइज अहिले चाहिँ मधुले मलाई चटपट खुलाएर पनि लिएर आइसके। आज चाहिँ मैले मधुको पैसाले चटपट खाएको, उहाँले मिठाई पनि
मिठाई नै त खाइस् नि। अहिले स्याउ र केरा र आँखी खान्छ।
चटपट खिलायो होइन, अनि मिठाई पिरो भयो भनेर मिठाई पनि किनी दे त। अनि हामीले घरको लागि भनेर यी कोसेली पनि लिएर हिँडिसक्यौँ। जहिले हामीलाई घर आउँदाखेरि केही पनि ल्याउँदैनौ, झोला मात्रै रित्तै बोकेर आउँछौ भन्छन् क्या हाम्रा दिदीहरूले। त्यही भएर आज चाहिँ हामी कोसेली बोकेर आएका छौँ, कोसेली। अनि गाइज हेर्नुहोस् बुटोलमा यति गर्मी छ, यति गर्मी छ नि भगवान्। ओ बुटोलको गर्मी देख्दा नि आगो बोले जस्तो भइसक्यो, लास्टै गर्मी छ। अब चाहिँ हामी यहाँ बाटोमा हिँड्दैछौँ होइन, हाम्रो घर चाहिँ अगाडि हो, नै हाम्रो घर चाहिँ अगाडि छ।
यता आइज के गर्मी भयो होइन?
अनि हामी चाहिँ यता हिँड्दैछौँ, यहाँबाट 5 मिनट जति लाग्छ। हामी यहाँ हिँड्दै जान्छौँ। अब हामी सिधै घरमा गएर भेट्नुपर्छ ल। फाइनली गाइज घर आएँ म। हाम्रो घरमा यस्तो दामी फुल फुलेर। ए पुकुली, हाम्रो घरको स्पेसल गेस्ट आऊ। मसँग त टेर्दै टेर्दैन कि।
ए होइन, फोन हेर्न चाहिँ मुम्बईमा गाडी नै रोकिँदैन, बाहिर लाग्छ, भित्र पनि च्याम्मेट लाग्छ।
बाबा सन्चै हुनुहुन्छ? गर्मी कति हो होइन। पुकुली आइ, ढुङ्गो खेल्ने होइन, ढुङ्गो खेल्ने होइन, हट छाड, उठ उठ। पुकुली हजुर गर, दिदी भन, दिदी भन, दिदी भन न, दिदी भन। हो कि माया हो बाबा भन।
बाबा के गर त?
यी त तेरो दाँत कतिवटा छ
ए 5वटा रहेछ।
छोरा हो? यहीँ गर,
ए यी गर भन्ने त गर्दो रहेछ। अझै यस्तो थर्के आएछ।
एउटा फुल टिपेर दिनुहोस् त मलाई, फुल टिपेर दिनुहोस्।
आऊ त आऊ।
जान्न भन्दैौ न। बाबा भन।
के
पुकुली
मेरो एउटा कुखुरा साथी थियो, त्यो मसँगै सुत्थ्यो, मसँगै खान्थ्यो।
ल नाच्देऊ।
उड्यो क्या।
हेर त बाबा नाचेको देख्यौ।
बाबा नि नाच्न सिक्नु भयो नातिन।
बाबा नाच्दिने नि बल्ल तँ नाच्छु कि नत्र नाच्दिन।
म जस्तै नाच्न जान्ने मान्छे रहेछ भनेर होला नि।
ल नाच्देऊ।
वास्तवमा हावा हुरी चल्यो, को कसको के के उडाउँछ अब। वास्तवमा हावा हुरी चल्यो। अस्ति आउँदा पनि हावा हुरी चल्यो यस्तै भएको थियो, अहिले पनि यस्तो मौसम। हाम्रो बाख्रा उहाँ खेतमा छ, हामी चाहिँ हाम्रो यहाँ कागतीहरू सबै झाऱ्यो कि अघिको हावाहुरीले, यसरी पुरै झारिदिएको छ बुटाको कागती जति। पुकुली नमस्ते गरिदेऊ,
एउटा हातले भयो नि गरेन
गुड गर ल, ह्यान्डसेक गर।
ह्यान्डसेक गर्दै भएर अर्को हातले गर्दै।
अर्को मसँग चाहिँ मान्दै मान्दिने हो यो, सबैसँग मान्छे मसँग चाहिँ मान्ने। यो हाम्रो कागतीको बुटो, अनि यो चाहिँ सबै हाम्रो कागती झारिदियो हावाकोले, हावाहुरीले। अहिले पनि हल्का हल्का पानी पर्दैछ। के अरे? सबै झार्दैछ क्या हावाले,
रुमको हालत त हेर्नु त।
त्यही भएर लाइन पनि आएको छैन। आजको लागि यति नै एन्ड गर्छु। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई।